हर्क साम्पाङजी हाम्रो धरानको मेयर हुनुहुन्छ होइन, उहाँ त एकदमै चर्चित हुनुहुन्छ।
पक्कै पनि।
अब उहाँलाई नचिने त यो नेपाल त संसारमा कोही पनि हुनुहुन्न भनौँ न होइन। भन्दाखेरि चाहिँ सपनामा थिएँ म भनौँ न, निस्किने बेलामा चाहिँ एउटा हौसला, आत्मविश्वास अनि आफूलाई चिन्ने मौकासम्म पाएँ होइन।
आजभोलि के कस्तो कुराहरूमा व्यस्त रहिरहनु भएको छ अलिकति बताइदिनुहोस् न।
म चाहिँ अब अहिले चाहिँ त्यही प्रोग्रामहरूमै कुदिरहेको छु भनौँ भन्दाखेरि चाहिँ एकदम प्राकृतिकसँग जोडेको आकाशदेखि लिएर होइन पानी धरतीसम्मको त्यो टच भएको ठाउँ पनि हो नि त।
पक्कै पनि।
अब मैले मिस कोशीको दौरानमा चाहिँ अनुभवहरू धेरै धेरै कुराको अनुभव
कोशी विनर भइसकेपछिको के कस्तो प्राप्त गर्नुभयो अलिकति बताइदिनुहोस् न।
प्राप्त त धेरै कुराको अनुभव लिएँ भनौँ न सर।
दर्शकवृन्द नमस्कार। यति बेला लोकतन्त्री यात्री युट्युब च्यानल हेरिरहनुहुने सम्पूर्ण दर्शक महानुभावज्यूहरूमा म राजेश छिलिङको तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। र आजको यस कार्यक्रममा म स्वागत गर्न गइरहेको छु 2024 मिस कोशीका विनर हुनुहुन्छ। सँगै केही कुराहरू, केही प्रश्नहरू पनि उहाँमा राख्न गइरहेको छु र विशेष गरी भन्नुपर्दाखेरि यस कार्यक्रममा शोभाजी हजुरलाई स्वागत गर्न चाहेँ।
धन्यवाद सर।
विशेष भन्नुपर्दा शोभाजी आजभोलि के गर्दै हुनुहुन्छ, सन्चै हुनुहुन्छ?
हजुर सर, सन्चै छु भनौँ। अहिले चाहिँ भर्खरै हाम्रो मिस कोशी 2025 को छनौट भइसकेको छ, कार्यक्रम बल्ल बल्ल सकेको छ, स्थगित भएको छ भनौँ होइन। अनि त्योभन्दा अगाडि चाहिँ त्यसमै हल्का बिजी थियो भनौँ न सर।
पक्कै पनि। र विशेष गरी शोभाजी फेरि पनि हजुरलाई केही कुराहरू राख्न चाहेँ तपाईँमाझ।
हजुर सर।
तपाईँ मिस कोशी विनर भइसकेपछिको के कस्तो प्राप्त गर्नुभयो अलिकति बताइदिनुहोस् न।
प्राप्त त धेरै कुराको अनुभव लिएँ भनौँ न सर। अब मैले मिस कोशीको दौरानमा चाहिँ अनुभवहरू धेरै धेरै कुराको अनुभव, जस्तै अब स्टेजमा बोल्ने होइन, साथीभाइहरूसँग अब जस नेतृत्व गर्नेदेखि लिएर अब आफूले आफूलाई चिन्ने मौका पनि पाइयो, आफूलाई ग्रोथ गर्ने मौका पाएँ भनौँ।
पक्कै पनि, पक्कै पनि।
अनि साथै अब मैले जस एउटा मैले सपना जस सुरुमा त्यो जितिसकेपछि एउटा सपनामा छिर्दाखेरि चाहिँ सपनामा थिएँ म भनौँ न, निस्किने बेलामा चाहिँ एउटा हौसला, आत्मविश्वास अनि आफूलाई चिन्ने मौकासम्म पाएँ होइन, अनि आफूलाई चिनेँ भनौँ न। अब त्यस्तै कुराहरूमा म आफूलाई लर्न गरेँ भन्नु सर।
पक्कै पनि, पक्कै पनि।
हजुर सर।
र विशेष गरी शोभाजी फेरि पनि केही प्रश्नहरू राख्न चाहेँ तपाईँमाझ। र विशेष गरी मिस कोशी विनर भइसकेपछि अहिले आजभोलि के कस्तो कुराहरूमा व्यस्त रहिरहनु भएको छ अलिकति बताइदिनुहोस् न।
हजुर सर। म चाहिँ अब अहिले चाहिँ त्यही प्रोग्रामहरूमै कुदिरहेको छु भनौँ होइन। भर्खरै मैले हजुरलाई अघि पनि भनिहालेँ, भर्खरै मैले चाहिँ अब मिस कोशी 2025 को हाम्रो प्रोग्राम सकियो। त्योभन्दा अगाडि त प्रोग्राममै व्यस्त, अब अहिले पनि अब फेरि little miss Koshi, mister and miss little Koshi हुने गइरहेको छ।
पक्कै पनि।
अब त्यस्तै कुराहरूमा अब फेरि प्रोजेक्टहरू हुँदैछ भनौँ, अब त्यस्तै कुराहरूमा अब अलिक व्यस्तै हुन्छु भनौँ न सर।
पक्कै पनि, पक्कै पनि। आजभोलि त्यस्तै चरणमा व्यस्त रहिरहनु भएको छ भनेपछि होइन।
हजुर सर। हजुर हजुर
र विशेष गरी फेरि पनि केही प्रश्नहरू राख्न चाहेँ। र विशेष गरी जस्तै अहिले म थोरै केही कुराहरू जोड्न चाहेँ। अहिले म्यास हर्क साङपाङ राईज्यूले जुन अहिले श्रम अभियान चलाइरहनु भएको छ होइन, उहाँकै बारेमा अलिकति केही कुरा राख्न चाहेँ।
हजुर सर।
र विशेष गरी उहाँले श्रमदान अभियान चलाइरहेको त्यो भिजनले तपाईँले कसरी हेरिरहनु भएको छ अलिकति बताइदिनुहोस् न।
हर्क साम्पाङजी हाम्रो धरानको मेयर हुनुहुन्छ होइन, उहाँ त एकदमै चर्चित हुनुहुन्छ।
पक्कै पनि।
अब उहाँलाई नचिने त यो नेपाल त संसारमा कोही पनि हुनुहुन्न भनौँ न होइन।
पक्कै पनि, पक्कै पनि।
अब उहाँले गर्नुभएको काम एकदमै राम्रो छ, किनकि उहाँ भनेको मेरो भनाइमा चाहिँ होइन, मैले अब यस्तो एनालाइज गर्दाखेरि चाहिँ उहाँ एकदम डाउन टु अर्थ मान्छे हुनुहुन्छ है।
पक्कै पनि, पक्कै पनि।
उहाँले मैले जस अहिलेसम्मको अब यत्रो मेयरहरू यत्रो वर्ष भइराख्नुहुन्थ्यो होइन, तर यत्रो दौरानमा मैले कहिले पनि अब मेयर सरको पनि यत्रो धेरै पावर हुन्छ अनि उहाँले यस्तोसम्म गर्नु सक्नुहुन्छ भन्ने कुरा चाहिँ थाहा थिएन, जुन चाहिँ अब हर्क साम्पाङजीबाट थाहा पाएँ भनौँ न।
पक्कै पनि।
उहाँहरूले जुन अब म त अब हामी त तराईको मान्छे है, धरान 15 मिनटमै पुगिहालिन्छ, धेरै टाढो पनि छैन, धरान नघुमेको पनि होइन है, सबै अब नजिकको ठाउँ त अब घुमि नै हालिन्छ।
पक्कै पनि, पक्कै पनि।
उहाँले जुन श्रम गर्नुभयो होइन, त्यो खण्डमा अब धेरै कुरा सुन्यो नि त, अब उहाँले पानी कोखाबाट ल्याउनु भयोदेखि लिएर त्यो त अब हामीले देखिरहेको सुनिरहेको न्युजमा पनि भयो भने, प्लस मैले के आफूले पनि के फिल भयो भन्दाखेरि जुन म एउटा त्यहाँ धरानको जुन अहिले हामीले हर्क साम्पाङ पार्क भनेर पनि चिन्छौँ होइन, हुन त अब त्यो श्रम पार्क भनेर चिनिनुहुन्छ, तर हामी सबैजनाले चाहिँ नेपालभरिकै मान्छेहरू, म चाहिँ स्पेसल्ली चाहिँ श्रम भन्दा नि हर्क साम्पाङ पार्क भनेर चिन्छु।
पक्कै पनि, पक्कै पनि। पक्कै पनि, पक्कै पनि।
त्यहाँ चाहिँ म पहिला पनि गइसकेको मान्छे हो। जुन चाहिँ त्यो पार्क हुनुभन्दा अगाडि त्यो चाहिँ एउटा एक प्रकारको खण्डहरै जस्तो थियो भनौँ न, एउटा खोला एउटा ढुङ्गा मात्र थियो भनौँ न होइन।
पक्कै पनि, पक्कै पनि।
अनि त्यो ठाउँलाई यस्तो राम्रो बन्छ भन्ने कुरा चाहिँ मैले एक्सपेक्टेसन नै राखेको थिइनँ क्या, हजुर सोचेकै थिइनँ मैले भनौँ न।
सोच्नै भएको थिएन होइन? कल्पनै गर्नुभएको थिएन।
उहाँले त अब त्यो ठाउँलाई त यति राम्रो बनाउनु भयो होइन, सबै हाम्रो नेपाली जनताहरू उहाँलाई सपोर्ट गर्नुहुनेहरू जति पनि श्रमदाताहरू हुनुहुन्छ उहाँहरूले त्यो एउटा खण्डहर जस्तो चिजलाई यति राम्रो बनाउनु, एउटा पार्क बनाउनु भयो।
पक्कै पनि।
त्यहाँनिर लगभग लगभग यत्रो अब थुप्रै भइसक्यो है, त्यहाँनिर अब नेपाली मात्रै नभएर विदेशीहरूदेखि सबैजना आउनुभएको छ क्या त्यहाँनिर। त्यो ठाउँलाई धरान घुम्नुपर्छ भनेपछि कहाँनिर सुरुमा जान्छ त भन्दाखेरि श्रम पार्कमै जानुपर्छ, हर्क साम्पाङ पार्कै जानुपर्छ भन्ने फर्स्ट प्रायोरिटी हुन्छ क्या अहिले चाहिँ।
पक्कै पनि, पक्कै पनि। पक्कै पनि, पक्कै पनि।
अनि त्यहाँ म पनि मेरो मम्मी बाबाहरूलाई होइन, मेरो दिदीबहिनीहरूलाई, इभन मेरो साथीहरू अब काठमाडौँबाटहरू आउनुहुन्छ होइन, आउनुभएको थियो, त्यहीँ लगेको थिएँ मैले। अब कहाँ जाने त भन्दाखेरि सुरुमा त्यहीँ जाउँ है भन्ने, म भन्नुभन्दा मेरो साथीहरू त्यहाँनिर जाउँ है यस्तो यस्तो छ है भन्ने कुरा अब मेरो साथीभाइहरूले त थाहा छँदैछ, थाहा पाउनु भएको छ। जुन नेट अब अहिले त के भन्नु सोसियल मिडियाहरूमा एकदम फेमस भइ अब सबैजना युज गर्नुहुन्छ होइन, त्यहाँबाट त जानकारी त प्राप्त उहाँहरूलाई भइरहेको छ है।
पक्कै पनि, पक्कै पनि। भइहाल्छ।
अब त्यहीँबाट चाहिँ अब उहाँहरू सबैजना जहाँ कहीँ जाऊँ भने पनि त्यहीँ, अब किन त्यहाँनिर भन्दाखेरि चाहिँ अब एक त त्यहाँनिर केटाकेटी बच्चा बच्चीहरूले पनि रुचाउने, त्यहाँनिर अब किड्सहरूले खेल्ने ठाउँदेखि लिएर युवाहरू ले पनि अब सेल्फी लिने ठाउँ होइन, सेल्फी अब उनीहरूले इन्जोय एउटा नेचरसँग भनौँ न, नेचरसँग कनेक्टेड भएको पार्क पनि हो नि त त्यो त।
पक्कै पनि, पक्कै पनि, पक्कै पनि।
अनि अब एकदम खुल्ला, अब काठमाडौँमा त अब प्रायः जस्तो भनौँ न, अब काठमाडौँ अरू अरू अन्य ठाउँमा त अलिक धुलो मैलो हुन्छ, अलिकति यस्तो हुन्थ्यो भन्ने हुन्छ नि त। अनि अब त्यहाँनिर हाम्रो धरान चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ एकदम प्राकृतिकसँग जोडेको, आकाशदेखि लिएर होइन पानी धरतीसम्मको त्यो टच भएको ठाउँ पनि हो नि त।
पक्कै पनि। पक्कै पनि। पक्कै पनि, पक्कै पनि।
अनि त्यहाँनिर चाहिँ अब खोला नाला पनि भइहाल्यो, एकदम राम्रोसँगले मेन्टेन गरेर राख्नु भएको, घुम्ने त्यहाँनिर ठाउँ बच्चा बच्चीलाई भइहाल्यो, युवाहरूले आफूले एउटा फ्रेस हुनु जानुको लागि पनि त्यहाँनिर मान्छेहरूले त्यो फर्स्ट चोइस त लिइ नै हाल्नुहुन्छ, फर्स्ट प्रायोरिटी भनौँ न होइन।
पक्कै पनि।
अनि अब बुढाबुढीहरू आमा बाबाहरू होइन हुनुहुन्छ, उहाँहरू पनि आफ्नो एक्सर्साइजको क्रममा चाहिँ जानु पनि हुन्छ।
हो, हो, हो।
धरानको आधी जनता त प्रायः त्यहाँसम्म त पुग्नुहुन्छ क्या, इभिनिङ वक मर्निङ वक चाहिँ प्रायः जानुहुन्छ क्या, मर्निङमा पनि इभिनिङ, अब त्यो यसो हेरेको जस्तो पनि हुने, अनि त्यसलाई अब यसो प्रोटेक्ट संरक्षण गरेको जस्तो पनि हुने होइन।
पक्कै पनि, पक्कै पनि।
अनि जस मलाई चाहिँ हर्क साम्पाङ चाहिँ एकदम राम्रो लाग्छ भनौँ न। उहाँले अब उहाँको काम गराइ एकदम राम्रो क्या, एकदम राम्रो।
यस भनेपछि उहाँको काम गरेको उहाँको एउटा भिजनले यति धेरै राम्रो मान्नुहुन्छ भनेपछि होइन?
हजुर हजुर। अनि उहाँको कस्तो पनि छ भन्दाखेरि अब उहाँ लोकल मान्छेहरू होइन, मान्छे घर घरमा गएर उहाँले कस्तो समस्या छ के छ भनेर बुझ्नुहुन्छ होइन। उहाँ त पहिला अब अहिलेसम्म मैले त्यसरी सुनेको छैन है।
पक्कै पनि, पक्कै पनि।
अब मन्त्रीहरू त्यत्रो हुनुहुन्छ होइन, उहाँले अहिलेसम्म मैले यसो राजनीतिक फिल्डमा घर घरमा गएर बुझ्नुहुने मैले अहिलेसम्म यस्तो देखेको पनि छैन, सुनेको पनि छैन है।
देख्नुभएको छैन होइन?
तर उहाँ चाहिँ कस्तो अब मान्छेहरू चाहिँ अब एउटा आफूलाई के अरे अलिक चर्चित हुँ भनेरै कति त गर्नुहुन्छ नि त।
पक्कै पनि।
अब उहाँलाई त त्यो क्यामेराले फलो पनि नगरिकन उहाँ त्यो क्यामेरा बिनै प्रायः हिँड्नु रुचाउनु पनि हुन्छ नि त।
पक्कै पनि, पक्कै पनि।
अनि अब घर घरमा गएर समस्या के छ कसो छ अनि यहाँनिर के छ कसो छ भन्ने कुरा सबै उहाँले बुझ्नुहुन्छ क्या, भित्री भित्रीबाट उहाँहरू बुझ्नुहुन्छ।
त्यो कुरा मलाई एकदम राम्रो लागेको क्या।
पक्कै पनि,
अनि अब उहाँले जनताको समस्या के छ त्यो मात्रै नभएर अब लोकल एरियामा के भइरहेको छ त्यो कुराको पनि जानकारी राख्नुहुन्छ। उहाँ त एउटा एजुकेटेड मान्छे पनि हुनुहुन्छ होइन।
पक्कै पनि, पक्कै पनि,
एउटा एजुकेटेड मान्छेले मेयर जस्तो पदलाई होइन उहाँले प्राप्त गर्दाखेरि उहाँले भनौँ उहाँ एकदम प्र्याक्टिकली सोच्ने मान्छे पनि हो है एक त। अनि अब एजुकेटेड त भइहाल्नु भयो।
पक्कै पनि,
अब उहाँले प्र्याक्टिकल्ली र एउटा उहाँको आफूले अध्ययन गर्नुभएको कुराहरूलाई होइन उहाँले अब जे कुरा उहाँले शिक्षा लिनुभएको छ त्यो कुरालाई उहाँले प्र्याक्टिकली गरिराख्नु भएको छ क्या। अब विद्यार्थीहरूलाई पनि अब म न्युजहरू त सुनिरहेको छु नि त होइन, हेरिरहेको हुन्छ।
पक्कै पनि, पक्कै पनि, पक्कै पनि
अनि अब विद्यार्थीहरूकोदेखि लिएर लोकल्स मान्छेहरूदेखि लिएर हामीले के चाहिँ चाहिन्छ, हामीले के चाहिँ गर्नुपर्छ भन्ने कुरा चाहिँ उहाँले महसुस गर्नुभएको छ, उहाँले बुझ्नु भएको छ र त्यही कुरालाई चाहिँ उहाँहरूले चाहिँ अघि बढाइराख्नु भएको छ क्या। जुन चाहिँ श्रम अब खासमा त यो त सबै हामी अब स्कुलमा त पहिलातिर पढाइन्थ्यो पनि, अहिले पनि पढाउँछ होइन।
बढिराख्नु भएको छ।
एउटा सरसफाइ गर्नुपर्छ है, यस्तो हेल्थ हुन्छ नि त सब्जेक्ट। अब हेल्थ साइन्समा त अब तपाईँहरूले पढ्नुपर्छ अनि त्यही अनुसारको सरसफाइ राख्नुपर्छ है भन्ने, हामी स्कुल जाँदा पनि सरसफाइ सफा भएर जानुपर्छ भन्ने त हामीलाई त छ नि त विद्यालयमा।
पक्कै पनि, पक्कै पनि, पक्कै पनि
तर उहाँले एउटा त्यत्रो अब मान्छेलाई थाहा छ फोहोर गर्नुहुन्न भन्ने कुरा त थाहा छ, तर अब त्यही फोहोर त अब गरि नै राखेको हुन्छ होइन।
गरि नै रहेको हुन्छ।
तर त्यसलाई कसरी उयो गर्ने त भनेर उहाँले त एकदम स्ट्रिक्ट वेमा राख्नु भएको छ नि त सरसफाइ बारेमा त।
पक्कै पनि, पक्कै पनि,
त्यो त हामीले आफूले गर्नु सक्ने कुरा हो नि त। त्यो त अब हामीले उयो कसैले यो गर है अराउने भन्दा नि हाम्रो आफ्नै मेन्टालिटी चाहिँ राख्नुपर्छ क्या जुन चाहिँ।
हो हो,
तर अब उहाँले त्यही अब उहाँले त एकदम स्ट्रिक्ट वेमा राखिसकेको छ। अब मान्छे कति ठाउँ बाहिरबाट आउनुहुन्छ होइन, अनि उहाँलाई के पनि मान्छेहरू आउँदाखेरि चाहिँ के भन्नुहुन्छ भन्दाखेरि अब यो त हर्कको सहर हो है, यो त हर्क साम्पाङको सहर हो, यहाँ त फोहोर फ्याल्यो भने त गाह्रो छ, यहाँनिर चाहिँ फोहोर फाल्नु पनि हुँदैन, फोहोर गर्नु पनि हुँदैन, अभद्र बोल्नु पनि हुँदैन भन्ने खालको चाहिँ अब मेन्टालिटी बसिसकेको छ क्या हरेक नेपालीहरूमा।
पक्कै पनि, पक्कै पनि, पक्कै पनि,
अनि धरान भिजिट गर्दाखेरि त प्रायः सबैजना मान्छेहरू फोहोर फ्याल्नुदेखि डराउनुहुन्छ पहिलो कुरा चाहिँ, किनकि म अब लोकल बसमा पनि म कति हिँडिरहेको हुन्छु होइन।
पक्कै पनि, पक्कै पनि,
अब ओहोरदोहोर गर्ने क्रममा चाहिँ अब टेम्पोहरूमा सफारीमा चढ्दै गर्दाखेरि चाहिँ भनौँ न त्यस्तो कुराहरूको धेरै एक्सपिरियन्स क्या अब धेरै सुनेर है अब ए यस्तो रहेछ है भन्ने क्या, अब मान्छेको मेन्टालिटीमा पनि यस्तो परिसकेछ है भन्ने चाहिँ तर एक प्रकारको एकदम खुसी लाग्छ क्या मलाई, त्यो चाहिँ एकदमै धेरै खुसी लाग्छ सर।
पक्कै पनि, पक्कै पनि खुसी लाग्छ। पक्कै पनि, पक्कै पनि। र विशेष गरी धरान एउटा अब पहिलादेखि नै एउटा भनौँ सुन्दर सफा धरान भएर पनि हामीले चिनिरहेको छौँ होइन।
हो हजुर हजुर हजुर
र विशेष गरी अहिले जुन मेयर साहब आएपछि उहाँले गरिरहेको कामलाई झन् अझै पनि सुन्दर त देखिराख्नु भएको छ भनेपछि होइन।
हजुर सर, एकदम सर।
र विशेष गरी शोभाजी, हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेको छौँ होइन। र विशेष गरी जति पनि लोकतान्त्रिक यात्री युट्युब च्यानल हेरिरहनुहुने सम्पूर्ण दर्शक महानुभावज्यूहरूप्रति अलिकति केही भनिदिनुहोस् न।
हजुरहरूलाई धेरै धेरै धन्यवाद होइन। हजुरहरूकै मायाले गर्दाखेरि, हजुरहरूकै सपोर्टहरूले गर्दाखेरि आज म यो ठाउँमा आएको छु है। हजुरहरूलाई एकदम धेरै धेरै धन्यवाद त्यसको लागि। म अझ राम्रो, अझ मेहनत गर्नेछु, आफूलाई अझ अब्बल बनाउने प्रयास गर्नेछु। र म अझ के भन्नु चाहन्छु भन्दाखेरि हाम्रो हजुरको हाम्रो दर्शकहरूलाई चाहिँ के भन्नु चाहन्छु भन्दाखेरि चाहिँ हाम्रो ज्ञान नै हाम्रो सुन्दरता हो होइन।
पक्कै पनि, पक्कै पनि,
अनि आफूलाई विश्वास राखौँ, आफूले आफूमा विश्वास गरौँ होइन। अनि त्यो अब डर त हुन्छ सबैलाई नै, तर आफूमा एकदम आत्मविश्वास भन्ने चाहिँ एकदम दह्रो बनाएर जे हुन्छ राम्रैको लागि हुन्छ भनेर होप कहिले पनि लुज नगरौँ, म यही भन्न चाहन्छु।
पक्कै पनि, पक्कै पनि, हुन्छ, पक्कै पनि यही भन्न चाहनुहुन्छ।
हजुर सर,
र विशेष गरी आजको यस कार्यक्रममा हुनुहुन्थ्यो मिस कोशी का विनर 2024। विशेष गरी यो कार्यक्रममा उहाँलाई महत्त्वपूर्ण समयको लागि हाम्रा हुनुहुन्छ मिस कोशीका विनर शोभाजीलाई महत्त्वपूर्ण समयको लागि हजुरलाई धन्यवाद व्यक्त गर्न चाहन्छु।
हजुरलाई पनि धेरै धेरै धन्यवाद सर।
र विशेष गरी जति पनि लोकतान्त्रिक यात्री युट्युब च्यानल हेरिरहनुहुने सम्पूर्ण दर्शक महानुभावज्यूहरूमा के कस्तो लाग्छ यो एउटा यो कार्यक्रमप्रति तपाईँहरूलाई के कस्तो हुन्छ पक्कै पनि प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै म राजेश छिरिङ राई, साथमा हुनुहुन्छ हाम्रो शोभा राईसँगै बिदा हुन चाहन्छु। हस् त, नमस्कार।
धन्यवाद।